मृत्यु फोक्सोले सास फेर्न छोडेपछि मात्र हुन्छ भन्ने रहेनछ। केही मृत्यु मनले आश छोडेपछि पनि हुने रहेछ। केही मृत्यु विश्वासघात भएपछि पनि हुने रहेछ। जब जब जिन्दगीसँग मान्छे पराजित हुन्छ, आफ्नो प्रिय केही गुमाउँछ, बडो उत्साहित भएर थालनी गरेको काममा असफल हुन्छ, मान्छे मर्दो रहेछ। मरण शरीरको मात्र नभएर मनको, मनले अनुभूत गर्ने संवेदनाको, मस्तिष्कमा उब्जने एक एक सपनाको, सपनाले उब्जाएको चाहनाको, चाहनाबाट सुरु हुने महत्वाकांक्षाको, महत्वाकांक्षाले जगाएको मृगतृष्णाको हुने रहेछ। लामो समयदेखि म यस्तै प्रकारको मृत्यु मरिरहेकी छु। जब एक विश्वासपात्रले मेरो इच्छा विपरीत मेरो शरीर स्पर्श गर्न झम्टियो, त्यहाँ एक मृत्यु मरे म। जब मैले बडो शालीनतापूर्वक कसैलाई प्रेम प्रस्ताव अघि सारेँ र शालीनतापूर्वक प्रेम प्रस्ताव अस्वीकार नगरेर उल्टै झुटो आश्वासन देखाएर मेरो भावनासँग खेलबाड भयो, त्यहाँ अर्को मृत्यु मरे म। बाआमाको सपना छोरी इन्जिनियर भएको हेर्न चाहने। जब इन्जिनियरमा पहिलो पटक ब्याक लाग्यो, अझ एक मृत्यु मरे। यसरी गलत स्पर्शमा, हर झुट्टा आश्वासनमा, हर विश्वासघातमा, हर असफलतामा म मर्दै गएँ। र एक दिन यस्तो आयो, म यसरी मरे कि कहिल्यै जीवित नै हुन सकिनँ। मनबाट एक एक संवेदना हराउँदै गए। न गलत स्पर्शमा मनमा घृणाभाव उब्जिन थाल्यो, न विश्वासघातले नै पिरल्यो, न सफलतामा हर्षको आँसु बग्न थाले, न असफलतामा हिंताबोधले शिर झुकायो, न कसैले प्रशंसा गर्दा मन फुरुङ्ग उड्यो, न तिरस्कारमा मन खिन्न हुन पुग्यो। हिँड्दा हिँड्दै म स्थिर हुन पुगेँ। हाँस्दा हाँस्दै म खुसीको अनुभव गर्न छोडेँ। रुँदा रुँदै मनले दुःखको विलाप गर्न छोड्यो। सफलता पाएर पनि मनले गर्व गर्न सकेन। असफलतामा फगत विचलित भएन। म यस्तो मरे कि सास फेरेर पनि बाँच्न सकिरहेकी छैन। मन भएर पनि प्रेम गर्न सकिरहेकी छैन। आफ्ना भएर पनि कसैबाट आफ्नोपन महसुस गरिरहेकी छैन। जीवित भएर पनि म जीवित छैन। जीवित भएर पनि म जीवित छैन।